कामना फिल्म अवार्ड्स 2076 को लागि उत्कृष्ट 5 मनोनयन सूची सार्वजनिक भएको छ। विभिन्न 26 विधामा उत्कृष्ट 5 को मनोनयन सूचीमा परेकाको नाम सार्वजनिक गरिएको हो। अवार्ड 2076 को सर्वोत्कृष्ट चलचित्र विधामा छक्का पन्जा 3, डमरुको डन्डुबियो, नाइ नभन्नुला 5, प्रसाद र साइली बीच भिडन्त हुने भएको छ। यसैगरी सर्वोत्कृष्ट अभिनेत्रीमा दीपिका प्रसाई, मेनुका प्रधान, नम्रता श्रेष्ठ, पूजा शर्मा र शिल्पा पोखरेल छन् भने अभिनेतामा खगेन्द्र लामिछाने, विपिन कार्की, गौरव पहाडी र निखिल उप्रेती रहेका छन्। लोकप्रिय 14 विधामा दर्शकले एसएमएस मार्फत भोट समेत गर्न सक्नेछन्। सर्वोत्कृष्ट चलचित्र निर्देशक, अभिनेता, अभिनेत्री, नव अभिनेता, नव अभिनेत्री, नव निर्देशक, सह अभिनेता, सह अभिनेत्री, खलपात्र, हास्य कलाकार, संगीतकार, पार्श्व गायक र पार्श्व गायिका विधामा दर्शकको एसएमएस भोटबाट 10% र निर्णायक मण्डलको मूल्याङ्कनको आधारमा 90% अङ्क जोडी विजेता घोषणा गरिनेछ। सम्राट बस्नेतले निर्देशन गरेको चलचित्र पासपोर्टमा बलिउडकी चर्चित अभिनेत्री सनी लियोनीले आइटम डान्स गरेकी छिन्। उनको नाम जोडिएदेखि नै चलचित्र चर्चामा छ। आजको साम शीर्षकको गीतमा सनीले अभिनेता अनुप विक्रम साईसँग ठुम्का लगाएकी हुन्। भदौ 27मा प्रदर्शनमा आउने तयारी गरेको यस चलचित्रको प्रिमियर शोमा सहभागी हुन सनी लियोनी नेपाल आउने पक्का भएको छ। सनीले एक भिडियो सन्देश सार्वजनिक गर्दै सनीले सेप्टेम्बर 11 तारिकमा काठमाडौँमा हुने ग्रान्ड प्रिमियरमा आफू सहभागी हुने जानकारी दिएकी हुन्। सनीले फिल्म निर्माण गरेको ब्यानर एबी इन्टरनेसनललाई सफलताको शुभकामना पनि दिएकी छन्। प्रिमियरमा सहभागी हुनुका साथै उनी 3 दिनसम्म नेपाल बस्ने कार्यक्रम रहेको छ, जुन समयमा उनले फिल्मको प्रचार प्रसारमा पनि सघाउनेछन्। एक्सन थ्रिलर चलचित्र पासपोर्टमा सनीको केही सिनमा अभिनय पनि रहेको बुझिएको छ। अनुविक्रम साई, विक्रम जोशी, बुद्धि तामाङ, छोटेन गुरुङ, विक्रान्त बस्नेत, रविन्द्र झा, प्रवीण खतिवडा, लिसा सुनवार, परी राणा लगायतको अभिनय रहेको छ। आउँदो मङ्सिर 6 गतेबाट प्रदर्शनमा आउने चलचित्र चचहुईका केही तस्विर सार्वजनिक गरिएको छ, जहाँ अभिनेता आर्यन सिग्देल अभिनेत्री मिरुना मगरसँग रोमान्टिक अवतारमा नृत्य गर्दैछिन्। साथमा भोलाराज सापकोटा पनि देखिएका छन्। यो चलचित्रमा आर्यन, मिरुना र भोलाराज मुख्य भूमिकामा छन्। सार्वजनिक तस्बिरहरू सिल्की सिल्की बाल बोलको गीत छायाङ्कनको हो। मुस्ताङको चुसाङमा छायाङ्कन गरिएको गीतको सार्वजनिक तस्बिरमा आर्यन र मिरुनाको केमिस्ट्री गजबकै देखिएको छ, जुन गीत केही दिनमा सार्वजनिक गर्ने निर्माण टिमको तयारी रहेको छ। झन्डै एक साता लगाएर छायाङ्कन गरिएको गीतको कोरियोग्राफी शिशिर खातीले गरेका हुन्। गीतमा राजन राज शिवकोटी र मेलिना राईको स्वर रहेको छ। शब्द राजनसँगै अमृत घोले लामा र श्याम लामिछानेले लेखेका हुन्। एजिएल एन्टरटेनमेन्टको ब्यानरमा अमृत घोले लामाले निर्माण गरेको चलचित्रलाई साम्तेन भुटियाले निर्देशन गरेका हुन्। रोमान्टिक कमेडी जनरमा तयार भएको चलचित्रमा आर्यन, मिरुना, भोलाराजका अलावा माउसे गुरुङ, पुष्कर गुरुङ, बबिता मल्ल लगायतको पनि अभिनय रहेको छ। आशिकी टूको फेम अभिनेता आदित्य राय कपूरले विवाह गर्ने भएका छन्। खबर अनुसार आदित्य राय कपूरले आफ्नी प्रेमिका दिवा धवनसँग विवाह गर्ने तयारीमा छन्। दिवा एक मोडल तथा अभिनेत्री हुन्। आदित्य र दिवाको अफेयरको खबर निकै लामो समयदेखि सुनिँदै आएको थियो। एउटा स्थापित पत्रिकामा प्रकाशित भएको समाचार अनुसार आदित्य तथा दिवा सन् 2020मा विवाह गर्दैछन्। सन् 2009मा प्रदर्शन भएको फिल्म लन्डन ड्रिम्सबाट अभिनेताको रूपमा डेब्यू गरेका आदित्यले त्यही वर्ष प्रदर्शन भएको फिल्म एक्सन रिप्लेमा पनि अभिनय गरेका थिए। दर्शकहरूले भने उनलाई सन् 2010मा प्रदर्शन भएको आशिकी टूबाट चिन्दछन्। यो अवधिमा उनले गुजारिस, ये जवानी हे दीवानी, दावते इक्स, फितूर, डियर जिन्दगी, ओके जानु, welcome to New York, कलंक जस्ता फिल्ममा अभिनय गरेका छन्। वर्ष 2020मा उनका 3 नयाँ फिल्महरू प्रदर्शन हुनेछन्। वरिष्ठ चलचित्र निर्देशक किशोर राणाको 64 वर्षको उमेरमा हिजो दिउँसो 3:30 बजे निदान अस्पताल पुलचोकमा उपचारका क्रममा निधन भएको छ। उहाँ लामो समयदेखि मृगौला रोगबाट पीडित हुनुहुन्थ्यो र केही साता पहिले उहाँलाई थप उपचारका लागि निदान अस्पतालमा भर्ना गरिएको थियो। उहाँको एकमात्र छोरा अध्ययनका लागि भारतकै बेङ्गलोरमा भएकोले उहाँ आएपछि भोलि मात्रै अन्त्येष्टि गरिने भएको छ। विक्रमसम्म 2012 साल माघ 7 गते सुनसरीमा जन्मिएका स्वर्गीय राणाको पुर्खौली थलो भने गुल्मी जिल्ला हो। नेपालको पहिलो सिनेमास्कोप चलचित्र राकोबाट निर्देशन गर्न थाल्नुभएका स्वर्गीय राणाका करोडपति, बन्दकी, सीमा रेखा,
एक नम्बरको पाखे लगायतका चलचित्र चर्चित छन्। वरिष्ठ गायिका सङ्गीता राणा प्रधान उहाँकी श्रीमती हुन्।